न साउ आयो न ब्याज आयो। त्यस्तै गर्ने हो पैसा लिएर खाएपछि। ए ल्याप्चे हालेर राखेन पैसा कहिले दिन्छौ त? तिमी त जात्रै ठुल्ठुला कुरा गर्थ्यौ।
भइगयो नि त साहुबा, यत्रो त पर्खिदिनु भयो, अब एक महिना पर्खिदिनु न, तपाईँको म साउ ब्याज गरेर फिर्ता गरिदिउँ। अब
हो साहुबा, आमाले भनेको सही कुरा हो। अब म पनि काम खोजेर काम लाग्छु, अनि हजुरको एक दुई महिनामा सावा ब्याज सबै तिर्छ, ढुक्क हुनुहोस्।
तिमीहरूको बहानाबाजी चल्दैन अब। कति बहाना सुन्नु तिमीहरूको। ए केटा, त्यहाँ लैनो बसी छ, तान तान लैनो बसी।
हजुर भन्नुहोस्।
साहुबा त्यसो नगर्नु साहुबा, म हजुरको ऋण एक दुई महिनामा जसरी पनि तिर्छु।
ठिक छ, आज लास्टचोटि आएँ, अब म आउँदैन।
बाबु छोरा उठ, यस्तै हुने रहेछ अर्काको ऋण खाएपछि।
त्यही त आमा, म पहिला गुन्डा हुँदाखेरि मलाई कसैले आँखा उठाएर हेर्न सक्दैन थियो। आज म सोझो भएर घर बस्दाखेरि साहु आएर मलाई धकेल्छ, पिट्छ। त्यसको पैसा त हामीले दिएकै थियौँ नि आमा, त्यो थोरै त बाँकी थियो नि, त्यही पनि कमाएर दिन्छु भनेकै थिएँ। अब म पहिलाकै काममा फर्किन्छु आमा, म अब फेरि गुन्डागर्दी गर्छु।
होइन बाबु, त्यस्तो गर्नु हुँदैन, गुन्डागर्दी गर्ने काम गर्नु हुँदैन। राम्रो काम गरेर पनि हामी पैसा तिर्न सकिहाल्छौँ नि, सधैँ नराम्रो काम गरेर मात्रै हुन्छ र?
के गर्ने आमा, राम्रो काम गर्दा यी घरमै आएर साहुहरूले हेप्छन्, बरु नराम्रो काम गर्दा कसैले आँखा उठाएर हेर्न त सकेको थिएन।
ए त यहाँ सुध्री पो बसेको, त यहाँ सुध्रेर बसेको? ए छोडा, चुप।
ए जोगी दाइ, मेरो आमालाई के गरेको?
ए तँलाई मैले यत्रो लगानी गरेर यहाँ ल्याएको, तँलाई बाङ्गो अब बाङ्गो बनाउँछु ल।
आमा म फेरि फर्केर आउँछु है, मेरो केही पिर नमान्नु। यो दाई म पनि चिनेको दाई हो आमा, केही सोधपुछ होला,
ल